अनि बुवा आमा
भित्र भित्र खोल खोल, प्रचारले त खोलिहाल्यो नि। बटा भित्र म यो
चौतारीबाट हजुर भित्र देब्रेपट्टि, माथिल्लो देब्रेपट्टि लेफ्ट ह्यान्ड साइडमा उता सेवा हस्पिटलबाट गण्डक हस्पिटल गेटबाट अगाडि आउँदा सेवा हस्पिटल आउँछ हजुरको त्यो त्यसैबाट त्यहाँबाट चौतारी छ लेफ्ट ह्यान्ड साइडमा।
क्षति भएकै छ, ठुलो क्षति भयो, एउटा छोरा गुमाउनु भएको छ। अब राष्ट्रको हिसाबले पनि एउटा राष्ट्रको उत्कृष्ट खेलाडी, राम्रो खेलाडी हामीले गुमाएका छौँ। देशलाई नै एउटा ठुलो क्षति भएको छ, खेल क्षेत्रमा ठुलो क्षति भएको छ। र यहाँहरूले अहिले जुन यो दुःखद अवस्थामा हुनुहुन्छ, यो पीडालाई अब शोकलाई शक्तिमा बदल्दै मेरो छोराले राष्ट्रकै लागि काम गर्ने बेलामा यो क्षति भयो भन्ने कुरालाई यहाँहरूले मनमा राख्नुपर्छ। किनकि यो प्याराग्लाइडिङ आफैमा साहसी र जोखिम गेम छ, जोखिम नै हो यो आफैमा। त्यसपछि पनि फेरि यसको नेपालमा एउटा राम्रो सम्भावना पनि छ, अन्तर्राष्ट्रिय रूपमा पनि नेपाललाई यो खेलबाट चिनाउने एउटा राम्रो सम्भावना छ। त्यसैले यो खेललाई सरकारले प्राथमिकता दिएकै छ र अहिले अब कम्तीमा आगामी एसियन गेमको लागि यो दुःखद घटना घट्यो र म तपाईँहरू सबैप्रति गहिरो समवेदना नेपाल सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट, राष्ट्रिय खेलकुद परिषदको तर्फबाट व्यक्त गर्छु र सरकार तपाईँहरूकै साथमा छ। निमिष निसिम अब हजुरहरूको छोरा परिवारको सदस्य त हुँदै हुन्, उनी राष्ट्रकै सदस्य हुन्, हाम्रो देशकै लागि खेल खेलिराख्ने खेलाडी पनि भएको हुनाले यसलाई अब हामी सबैको लागि दुःख पीडाको अवस्था छँदैछ। यही सन्दर्भमा हामीले हिजो मात्रै पनि सरकारले राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठक बस्यौँ र एउटा निर्णय गरेका छौँ। निसिमको एउटा अर्धतर्फको शालिग हाम्रो यो पोखरा रङ्गशालाभित्र स्थापना गर्ने, जसले कि सदा निसिमलाई सम्झिराख्ने वातावरण बनोस् भनेर। अब त्यसपछि नेपाल सरकारको तर्फबाट जस्तै पनि उहाँहरूले निर्णय गर्यो र अहिले त्यहाँ अरू खेलाडीहरूलाई पदक वितरण गरियो र निसिमलाई मरणोपरान्त हामीले यो पदक दिएका छौँ। त्यसैले यो शोकलाई हामी सबैले शक्तिमा बदल्नुपर्छ। स्वाभाविकले मैले सुन्दैछु, परिवारको एक मात्र छोरा भन्ने पनि सुनेको छु, ठुलो पीडामा तपाईँहरू हुनुहुन्छ। सरकार सिङ्गो राज्य तपाईँहरूसँगै छ, यसलाई हामीले बुझ्नुपर्ला भन्ने मलाई लाग्छ। मोटामोटी मैले यहाँलाई भन्ने कुरा यही थियो। अरू कति नानीहरू बहिनीहरू पनि हुनुहुन्छ कि
एकजना।
एकजना मात्रै छ। पहिले हजुर गोर्खा हुनुहुन्छ, गोर्खा फाल्टुठाउँ। र 25 लाख रुपियाँ यो ठुलो स्वर्ण पदक विजेतालाई दिने हाम्रो निर्णय नै थियो सरकारको, त्यही निर्णय गरेका छौँ। हुन्छ, उता राखिदिन्छ। बस्नु।
र अधिकांश सबै उपाध्यक्ष, सचिव, सदस्य सचिव सम्पूर्ण कुराहरूले गर्नुभयो। र अहिले के माग आएको भने राष्ट्रपतिबाट जुन प्रधानमन्त्री आउँछ आजको दिनमा एउटा चाहिँ केही खालको
राष्ट्रिय सम्मानको राष्ट्रपतिबाट दिने पदकहरू
राष्ट्रिय सम्मानको लागि पदकहरू एउटा चाहिँ आउँथ्यो भने राम्रो हुन्थ्यो कि भन्ने पहल गरिदिनु म भनेर स्वयं मन्त्री, खेलकुद मन्त्री आउनुभएको हुनाले यो आवाज छ उहाँलाई यो काम गर्नुभयो।
पहल गर्ने।
र हाम्रो मन्त्रीज्यूले, हामी हिजो बोर्ड थियौँ, 10 10:30 बजी बसेको थियौँ। मन्त्रीज्यू आफै नै राष्ट्रिय खेलाडी हो, यो चाहिँ थाहा पाएको छ, आर्मीको नभइकन हाम्रो राष्ट्रिय खेलाडी उहाँलाई गर्नुपर्छ भन्ने कुराबाट हिजो हामी सबै बोर्ड सदस्यसँग मिलेर मन्त्रीज्यूको अध्यक्षतामा हिजो त्यो काम गर्यौँ। अब हामी शालिग राख्ने पनि हामी छिटै त्यो निर्माण गर्न लागेका छौँ। त्यसमा तपाईँहरूलाई राखेर अब मन्त्रीज्यू, हाम्रो मन्त्रीज्यू समय पाओस् भन्ने हामी अपेक्षा गर्छौँ र त्यही शालिगलाई हामी चाहिँ निर्माण गर्न लागि छिटै हामी पहल गरेर हामी रङ्गशाला गेटमै राम्रो खालको एउटा उसले गर्दा र प्लस मैले तपाईँलाई जानकारी गण्डकी प्रदेशको मुख्यमन्त्रीसँग पनि मैले कुरो परेको छ। माथिपट्टि सारङकोटको डाँडामा जुन खालको छ त्यो ठाउँलाई एउटा नामाकरण गर्ने भन्ने खालको उद्देश्य राखेको छ।
टाढाको लागि
हेलो, नमस्ते।
बाहिर मन्त्री बाहिर।
बाहिर।